BNP Media for unlimited entertainment and news.
पति पत्नीको एउटा रोचक कथा। पत्नीलाई विवाहको केही वर्षपछि आफ्नो दिमागमा केही कुराहरू आयो कि यदि उनले आफ्नो पतिलाई छाडेर गइन् भने उसले कस्तो महसुस गर्छ होला। यो विचार गर्न उनले एउटा कागजमा लेखिन्, अब म तिम्रो साथमा बस्न सक्दिन, म दिगदार भइसके, तिम्रो साथमा बस्दा बस्दा म घर छोडेर जाँदैछु सधैँको लागि। र त्यो कागजलाई उनले एउटा टेबलमा राखिन्। अनि जब उसको पति आउने समय भयो तब पतिको प्रतिक्रिया बुझ्नको लागि उनी टेबल मुनि लुकिन्। पति आएर टेबलमा राखिएको कागज पढ्न थाल्यो। केही बेरको मौनतापछि उसले त्यो कागजमा केही लेख्यो अनि त्यही टेबलमा राख्यो। त्यसपछि ऊ खुसीले उफ्रँदै कराउन थाल्यो, गीत गाउन थाल्यो, डान्स गर्न थाल्यो। केही बेरपछि कपडा बदल्न गयो अनि उसले आफ्नो फोनबाट कसैलाई फोन लगायो र भन्यो, आजबाट म मुक्त भएँ। सायद मेरी मूर्ख पत्नीलाई थाहा भयो कि ऊ मेरो लायकको थिएन, त्यसैले उसले आज मलाई सधैँको लागि छाडेर गई। अब म स्वतन्त्र छु, तिमीलाई भेट्नको लागि म आउँदैछु कपडा बदलेर। तिमी तयार भएर मेरो घर छेउको पार्कमा अहिले नै आऊ। यति भनेर पति बाहिर निस्क्यो अनि गहभरि आँसु खसाल्दै पत्नी टेबलको मुनिबाट निस्किन् र काँप्दै गरेको हातले त्यो कागज टिप्दै पढ्न थालिन्, जसमा लेखिएको थियो, तिमी लुक्दा टेबलको तलबाट खुट्टा देखिरहेको छ। म नजिकैको पार्कको छेउमा रहेको पसलबाट ब्रेड लिएर आउँदैछु, तबसम्म चिया बनाइहाल्नु ल। मेरो जिन्दगीमा खुसी तिम्रो साथ निभाउनुमा छ, आधा तिमीलाई सताउनुमा छ, आधा तिमीलाई मनाउनुमा छ।